उत्पत्तिको पुस्तक 1 अध्यायदेखि बोलिएको कुराहरू, परमेश्वरको वचन जो सृष्टि गर्नुभएका, पृथ्वीको सृष्टि र यवाथकको सृष्टि गरेका कुराहरूको छोटो व्याख्या पुनः यूहन्ना सुसमाचार वाहकले पनि यहाँनिर यूहन्ना सुसमाचार 1 अध्यायको 1 पदमा यसरी वर्णन गरेको हामी पाउँदछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अर्थात् 14 पदमा गएर भन्नुहुन्छ कि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हामी बीचमा बास गर्नुभयो। अर्थात् परमेश्वर वचन प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, जुन वचन सारा सृष्टि गर्ने परमेश्वरको शक्ति, परमेश्वरको वचन वा आवाज हो। यस कारणले यसैमा सारा सृष्टिको निर्माण भएको छ र सारा यवाथकको सृष्टि भएको छ। प्रकृतिको सबै सृष्टि यही वचनद्वारा भएको छ भनेर हामी बाइबल धर्मशास्त्रमा प्रमाण पाउँदछौँ र देख्दछौँ। र यथा संसारका जति पनि सुन्दर सुन्दर प्राकृतिक या स्रोतहरू छन्, यी सबै परमेश्वरको सृष्टि हुन् र मानव प्राणीहरू जति पनि छन् परमेश्वरको स्वरूपमा सृष्टि भएका सृष्टिहरू हौँ, उहाँको प्रतिरूपहरू हौँ। यस कारणले परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभयो र प्रेम गर्नुभएको कारणले नै परमेश्वर स्वयं आफ्ना मानिसहरूको रूपमा आएर आफ्ना पापको अर्थात् मानिसको पापको प्रायश्चित गर्नुभएको छ, क्रुसमा बलिदान भइदिनु भएको छ र उहाँ पुनरुत्थान हुनुभयो र फेरि पुनः आफ्ना राज्य स्वर्गै जानुभएको छ। यसमाथि विश्वास गर्ने हरेक कोहीले, संसारका सारा मानव जातिले नै मुक्ति पाउनेछन्, उद्धार पाउनेछन् भन्ने कुरा बाइबलका धर्मशास्त्र पुस्तकमा लेखिएका छन्। यस कारणले गर्दाखेरि सारा सृष्टिलाई गएर मेरो सुसमाचार देऊ भनेको छ। वचन आज सारा संसारभरि पठाइएको छ, दिइएको छ, घोषणा गरिएको छ। यो वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वरको शक्ति हुनुहुन्छ। वचन सत्य छ र सत्यताले मानिसलाई स्वतन्त्र पार्दछ भनी हाम्रो धर्मशास्त्र बाइबल पुस्तकमा लेखिएको छ। आज यसैको विस्तार सारा विश्वभरि गरिरहेका छौँ र गरिरहने छन्। धन्यवाद छ। यो छोटो वचन यहीँ सिद्ध्याउँदछौँ। धन्यवाद।